नमस्ते दर्शकवृन्द, NHDT TV को तर्फबाट हङकङ नेपाल कनेक्सन अहिले हाम्रो एकदमै नयाँ स्काइपी को अनलाइनबाट हामी युट्युब टिभीको लाइभमा यहाँहरूको समक्ष आइरहेको छौँ। र अहिले हामी हङकङबाट विभिन्न देशबाट विविध कुराहरू जानकारीको लागि हामी विभिन्न देशबाट कनेक्सन गर्दैछौँ। र अहिले हाम्रो कनेक्सनमा नेपालदेखि हुनुहुन्छ र आजको यस कार्यक्रममा मलाई साथ दिइरहनु भएको छ NHDT टिभीका सञ्चालक देवमान तुम्बाहाम्फे।
नमस्कार।
र प्राविधिक रूपमा र यो हाम्रो NHDT टिभीका स्टेसन म्यानेजर सुभाष राईले साथ दिइरहनु भएको छ भने अहिले नेपालबाट हाम्रो कनेक्सनमा हुनुहुन्छ रङ्गकर्मी राजेन्द्र रिमाल। सर्वप्रथम म आजको यस कार्यक्रममा नेपालमा कनेक्सन हुनुहुने राजेन्द्र रिमालजीलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार तपाईँलाई।
नमस्कार, धन्यवाद।
हजुर, तपाईँको हालखबर सबभन्दा पहिला बताइदिनुहोस् न।
हालखबरी यस्तै छ, लकडाउन छ, घरमै बसिएको छ, बाहिर निस्किएको छैन। घरको काम बढी गरिरहेको छ। आम नेपालीहरू जस्तै यतिखेर हामी लकडाउनलाई पालना गरिरहेका छौँ। अहिले यस्तै छ नेपालमा।
हजुर, अब यो कतिपय नेपालमा चाहिँ लकडाउनको उल्लङ्घन गरेर ढाड सेकाएको अवस्था पनि छ। तपाईँको स्थिति त त्यस्तो छैन होला नि?
छैन, अहिले हामी घरमै छौँ सपरिवार नै। ल र राम्रो के भइरहेको छ भने यो लामो समयदेखि घरमा यसरी धेरै समय बसिएको थिएन, अहिले बसिएको छ, घरको काम गर्न पाइएको छ। यो एउटा अवसर पनि हो। घरको चाहिँ सरसफाइदेखि घरको लेआउटहरू परिवर्तन गर्ने अनि पढ्ने, सिनेमा हेर्ने, त्यो एकदम काम भइरहेछ, त्यो सदुपयोग भइरहेछ समयको।
मैले तपाईँको यो घरको ब्याकग्राउन्ड देखिरहेको छु, पक्कै पनि यो भाइरसकै कारणले त्यहाँ लेआउटहरू चेन्ज भएको, त्यहाँ पछाडि देखिएको चित्रहरू यो चेन्जेस भएको हो कि भन्ने मलाई लागेको छ।
हो, चेन्ज गरियो लेआउटहरू, रुमको सबै रुमहरूको लेआउटहरू चेन्ज गरिएको छ।
त्यो सत्य नै हो।
हो, एकदम एकदम।
हजुर, अब अलिकति हाम्रो दर्शकवृन्दहरूलाई तपाईँको सानो चिनारी राखिदिनको लागि तपाईँलाई हार्दिक अनुरोध गर्छु। किन भन्दाखेरि मैले सम्बोधन त तपाईँ रङ्गकर्मी भनेर गरेँ, तर अब कस्तो कस्तो कुन संस्थामा रहनु भएको छ र यो क्षेत्रमा कहिले लाग्नुभएको, अलिकति तपाईँको सानो चिनारी राखिदिनुहोस्, अनि त्यस पछाडि हामी अरू कुराकानी गर्नेछ।
हस्, म राजेन्द्र रिमाल, मेरो घर चाहिँ धरान हो, अहिले मेरो बसाइ काठमाडौँ छ। अनि म खास गरी चाहिँ नाट्य क्षेत्रमा हो काम गर्ने। अघि म अनाम नाट्य जमातसँग आबद्ध थिएँ र अहिले चाहिँ म नाट्यकर्मी महासङ्घमा आबद्ध छु। त्यसको अहिले म कार्यवाहक अध्यक्ष छु। त्यो भनेको चाहिँ नेपालभरिका नाट्यकर्मीहरूको एउटा छाता संस्था हो, फेडरेसन। त्यो संस्थामा काम गरिरहेको छु। अनि त्यो बाहेक चाहिँ हाम्रो अर्को एउटा वर्ल्ड कल्चरल नेट भन्ने संस्था छ, त्यसले चाहिँ खास गरी सांस्कृतिक आदान प्रदानको कामहरू गर्छ। र त्यो सांस्कृतिक हाम्रो नेपालको र त्यो सांस्कृतिक आदान प्रदानमा चाहिँ हामी अहिले चिनको सांस्कृतिक कार्यक्रमहरू नेपालमा प्रस्तुत गर्ने कामहरू हामीले गर्छौँ। त्यसपछि चिनिया चलचित्र महोत्सवहरूको नियमित कार्यक्रम आयोजना गरिरहेका छौँ। त्यसपछि म किम्फमा पनि आबद्ध छु, काठमाडौँ इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभलमा। त्यसैमा व्यस्त हो।
हजुर, हाम्रो देवमानजीले केही सोध्ने प्रयास गरिरहनु भएको छ, केही प्रश्न राखिदिनुहोस् न देवमानजी।
नमस्कार राजेन्द्रजी। नमस्कार।
नमस्ते।
मेरो एउटा अब नमस्ते त गर्नु मिल्छ होला नि होइन?
एकदम एकदम मिल्छ।
जस हाम्रो यहाँ राजेन्द्रजी हामी पहिला स्कुलमा समकालीन हाम्रो मेरै साथी हुनुहुन्छ।
जस उहाँको आज क्याप टोपी लाउनु भएको रहेछ, त्यसले गर्दाखेरि जस साथी जस्तो देखिरहेछ। बसेको बारेमा त तपाईँलाई हाम्रो मोटामोटी टङ्क सरले सोधिसक्नुभयो। अनि तपाईँले के धरान चाहिँ अब माया मार्नु भएको त?
होइन, म त बेला बेलामा गइबस्छु धरान, 3 महिना 4 महिना जस्तोमा त मेरो आउने जाने भइरहेको छ। अस्ति भर्खर पनि एउटा अलि ठुलै कार्यक्रम आयोजना गर्ने हिसाबले म 1-1.5 महिना धरानमै बसेँ। चलिरहेछ आउने जाने। धरान कहाँ माया मार्न सकिन्छ र, माया मार्न सकिँदैन।
अनि काठमाडौँमा अहिले रहँदा चाहिँ झन्डै अब बसेको कति आधा आधा हो कि 6-6 महिना कि बा त्यही हाम्रो उताको के अरे अब जाडो महिनामा उता धरान अनि गर्मी महिनामा काठमाडौँ हो क्या?
त्यस्तै त होइन, तर अहिले चाहिँ बसाइ अलिक काठमाडौँ बढी भइरहेछ। अब बसिसकेपछि यहाँ पनि जिम्मेवारीहरू बढ्दै गएको छ, यहाँको जिम्मेवारी पनि पुरा गर्नु पर्यो, अनि त्यसपछि उताको जिम्मेवारी पनि पुरा गर्नु पर्यो। अहिले चाहिँ धरानभन्दा काठमाडौँको बसाइ चाहिँ अलिक बढी छ, आधा आधा त छैन, नाप्दाखेरि चाहिँ काठमाडौँ अलिक बढी छ।
ठिकै छ। त्यसो भए अलिकति जस्तो अहिले हाम्रो टङ्कजीले चाहिँ अब अलिकति फर्मली हिसाबले उहाँको इन्टरभ्यू जस्तो तपाईँको हुन्छ, मेरो चाहिँ अलिकति उहाँलाई साथमा साथ अब तपाईँहरूलाई यसो त्यो प्रोग्राममा बिचमा छिरेर यसो रमाइलो गराउनु मात्रै हो म। त्यसले गर्दाखेरि हाम्रो धरानमा चाहिँ अहिले यो कोभिड भन्ने चाहिँ के गर्दछ, कति थाहा छ? हामी त अब निकै टाढा छौँ। यो कोभिडले के गर्दछ अहिले चाहिँ 19ले?
होइन, धरानको सन्दर्भमा कुरा गर्दाखेरि अब धरानमा सङ्क्रमित त फेला परेको छैन अहिलेसम्म। अलिअलि अहिले काठमाडौँ पछि धरानमा नै सुरु भएको छ सङ्क्रमणको त्यो टेस्ट गर्ने प्रविधि चाहिँ बिपिकेएचएसमा त्यो टेस्ट हुन्छ, तर त्यहाँ त्यो क्षेत्रमै कोभिडको पोजिटिभ देखिएको छैन। अहिलेसम्म गरिएको टेस्टहरू चाहिँ नेगेटिभ नै देखिएको छ। लकडाउन धरानमा पनि छ र कहीँ कहीँ अब त्यो लकडाउनलाई पूर्ण रूपमा पालना भएको चाहिँ देखिँदैन। साथीहरूले कहिलेकाहीँ पोस्ट गर्नुभएको भिडियोहरू हेर्दाखेरि, म पनि यता काठमाडौँमा छु, पोस्टहरू हेर्दाखेरि पूर्ण रूपमा पालना भएको देखिँदैन। देख्नु चाहिँ कतिपयहरूमा चाहिँ सचेतना एकदमै बढेको छ, सचेत भएको छन्, तर सँगसँगै कतिपय मान्छेहरूमा चाहिँ सचेतना सँगसँगै अलि त्रसित पनि भएको हो कि भन्ने जस्तो हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि त्यो त्रसित नहुने, सचेत चाहिँ रहने, त्रसित नहुने भन्ने दृष्टिकोणबाट चाहिँ अलिकति त्यो जनचेतना अलिक पुगेको छैन कि भन्ने लागिरहेछ।
अनि कुरा भन्दामा जुन चाहिँ लकडाउन भनेपछि हाम्रो अहिले उपमहानगरपालिका धरान भइसकेको छ, यसमा तपाईँको लकडाउन पुरै डाँडाकाँडा छ्याप्पै हो क्या हो?
हो। होइन, अहिले यसो भनेको छ, अब घरबाट सकेसम्म त अब चिनमै गरेको अभ्यास हेर्दाखेरि पनि एकअर्काको सम्पर्कभन्दा टाढा बस्ने, दूरी कायम राख्ने भन्ने नै हो यसको कोभिडलाई नियन्त्रण गर्ने अथवा कोभिडसँग चाहिँ विजय प्राप्त गर्नको लागि भनेर चाहिँ त्यो सामाजिक दूरी र त्यो व्यक्तिगत दूरी चाहिँ अलिकति कायम राख्यौँ भने त्यसले हामीलाई धेरै हदसम्म सङ्क्रमण हुनबाट जोगाउँछ। त्यसपछि अरू पर्सनल्ली गर्नुपर्ने हात धुने, सेनिटाइजरहरू प्रयोग गर्ने भन्ने कुरा, त्यो चिजहरू हामीले व्यक्तिगत रूपमा पालना गर्नुपर्ने चिजहरू त्यति गऱ्यो भनेर आफ्नो त्यसपछि शारीरिक आफ्नो प्रतिरोधी रोगसँग लड्ने जुन क्षमता छ त्यसलाई अलि अभिवृद्धि गर्यो भने त्यससँग लड्न सकिन्छ भन्ने छ। तर त्यो चेतना जुन ढङ्गले जानुपर्ने त्यो ढङ्गले गएन, अलिक बढी त्रसित बनायो कि भन्ने पनि लाग्छ घरिघरि केही पोस्टहरू अथवा केही व्यवहारहरू हेर्दाखेरि चाहिँ।
अनि हाम्रो उता उल्लाबारी कहाँ पूर्वतिर जस्तो हाम्रो मेयरको के छ खबर? बा भाटा कार्यक्रमको लागि केही सोच बनाइरहेको छ कि छैन?
होइन, उहाँ अस्ति मैले न्युज पढेँ होइन, त्यो वास्तवमा सचेत गराउनु पर्ने हो। हुन चाहिँ मेयर आफैले भाटा लिएर हिँड्नु चाहिँ अब त्यो कानुनी रूपमा पनि, सामाजिक रूपमा पनि, व्यावहारिक रूपमा पनि अलिक ठिक सुनिने अथवा ठिक लाग्ने कुरा चाहिँ होइन। तर उल्लङ्घन गर्ने क्रम पनि रोकिएन, त्यसपछि उहाँ अघि सर्नु होला, तर त्यो बाटो चाहिँ गलत हो। अलि बेग्लै ढङ्गले त्यसको समाधान खोज्नुपर्छ।
हजुर, ल अलिकति मैले ब्रेक मेरो सकियो, हाम्रो टङ्कज्यूसँग तपाईँ जानुहोस्। टङ्क सर केही?
हजुर, अहिले निरन्तर तपाईँहरू हङकङ नेपाल कनेक्सनमा नेपालबाट लाइभमा रङ्गकर्मी राजेन्द्र रिमाल हुनुहुन्छ।
र मलाई लाग्छ अब बढीभन्दा बढी जानकारी उहाँले थाहा पाए अनुसार हामी विश्वभर प्रसारण गरिरहेको छौँ र पक्कै पनि केही नेपालको तातो तातो खबरहरू तपाईँले पाउनुहुनेछ भन्ने मलाई लागेको छ, होइन? अनि राजेन्द्रजी, नेपालमा यो काठमाडौँ लगायत नेपालको सम्पूर्ण भागमा नै लकडाउन भएको हो कि या सहरी एरियामा मात्रै यो लकडाउन भएको?
हजुर, होइन, यो सम्पूर्ण देशभरि नै लकडाउन हो। यो छुट्याइएको छैन यहाँ यहाँ भनेर, देशभरि नै लकडाउन गरिएको छ। क्षेत्र तोकेर गरिएको छैन, सबैतिर हो।
अब यो लकडाउन उल्लङ्घन गर्नेलाई कानुनी रूपमा कस्तो प्रकारको चाहिँ फाइन गराउने र कस्तो पनिसमेन्ट गराउने त्यो बारे तपाईँलाई जानकारी छ?
होइन, यस्तो अब यो लकडाउनको अवस्था त हाम्रोमा पहिलोचोटि नै हो यो भएको। त्यसले गर्दाखेरि कानुनमै पनि यो प्रष्ट रूपमा लकडाउन उल्लङ्घन गर्नेलाई के कारवाही गर्ने भन्ने चाहिँ कानुनमा पनि केही पनि उल्लेख छैन। त्यो कारणले गर्दाखेरि पनि अहिले प्रहरी प्रशासन यो जुन अघि देवमानजीले जुन भन्नुभयो भाटा कारवाही, त्यसैको उपज हो। लकडाउन भयो, लकडाउनको उल्लङ्घन गर्यो भने के गर्ने भन्ने कुरा कानुनमा पनि केही छैन, व्यवहारमा पनि केही छैन, हामी पहिलोचोटि भोगिरहेका छौँ। त्यसले गर्दा यस्तो सजाय गर्ने भन्ने त त्यस्तो केही छैन। तर जस्तो केही देशहरूले चाहिँ कानुनमै संशोधन गरेर लकडाउन उल्लङ्घन गर्नेहरूलाई सर्टेन यति वर्षको चाहिँ कैद सजाय अथवा यति रुपियाँको जरिवाना भन्ने चाहिँ केही देशले चाहिँ कानुनै संशोधन गरेर पनि लागू गरेको अवस्था छ। तर हाम्रोमा चाहिँ कानुनमा त्यस्तो केही नभएको हुनाले के कति भन्ने छैन।
हजुर हजुर
अहिले चाहिँ उयो सम्झाएर बुझाएर घरमै राख्ने, बिरामी देखियो भने क्वारेन्टाइनमा राख्ने, त्यो मात्रै हो।
हजुर। अब यो कतिपय नेपाल सरकारले चाहिँ लकडाउन भन्ने शब्द नै नबुझाइएको भनेर जुन जनगुनासो आएको छ र कतिपय जुन लकडाउन सुरु भयो नि त्यो दिन चाहिँ लकडाउन हेर्न निस्केको भनेर चाहिँ कतिपय जनताले भनेका छन्।
अनि यसमा चाहिँ अलिकति सरकारको कमजोरी भन्दाखेरि पनि सरकारको भन्दा म चाहिँ आम नागरिकको कमजोरी र गल्ती लापरवाही बढी देख्छु। सरकारको प्रतिशत कम लाग्छ मलाई, किनभने सरकारले हामी सबैको लागि सङ्क्रमणबाट बच्नको लागि भनेर लकडाउन आह्वान गरेको हो। लकडाउन आह्वान गरिसकेपछि हामी आम नागरिकले त्यसको पालना गर्नु नै हाम्रो कर्तव्य हो, किनभने सरकार हाम्रो हो र सरकारले आह्वान गरिसकेपछि त्यसलाई पालना गर्नुपर्छ। तर त्यहाँ चाहिँ हाम्रो नागरिकमा नै हाम्रो नागरिकहरूको प्रवृत्ति, हाम्रो हामीमा भएको अनुशासनहीनता नै देख्छु म चाहिँ। हाम्रो प्रवृत्ति त्यो पालना गर्ने भन्दाखेरि पनि अघि तपाईँले भन्नुभयो नि लकडाउन हेर्न जाने, लकडाउन हेर्ने के होइन, किन हेर्न पर्ने, त्यो चाहिँ अनुशासनहीनता, अनुशासनहीन प्रवृत्तिकै पराकाष्ठा हो होइन। जस्तो एउटा म साधारण उदाहरण के दिउँ भने चीनमा सबैभन्दा पहिला वुहानबाट देखियो जुन कोरोना कोभिड-19, तर त्यहाँ चाहिँ एउटा चाहिँ सरकारले स्ट्रिक्टली त्यो पालना गरायो लकडाउन, र त्यो गराउन सक्नुमा चीनको नियन्त्रित राज्य प्रणाली पनि एउटा कारण हो र त्यसलाई पालना गर्ने राज्यको संरचना र राज्यको संयन्त्रलाई अनुशासित भएर पालना गर्ने त्यहाँका जनताको, त्यहाँको नागरिकको कारणले पनि त्यसलाई नियन्त्रण गर्न सम्भव भएको त हामीले देखिरहेछौँ।
हजुर हजुर हजुर
र संसारका केही मुलुकहरू जहाँ चाहिँ अनियन्त्रित भएर गएको छ त्यो चाहिँ अनुशासनहीनता, अनुशासनहीन प्रवृत्तिका कारणले गर्दाखेरि नै कोभिड फेरि अत्यन्तै ज्यादा सङ्क्रमणको सङ्ख्या दिन दुगुना रात चौगुना भने जस्तो गरेर जुन बढेर गयो त्यो देखिएको छ। त्यसले गर्दाखेरि यसमा सरकारको भन्दा नि हामी आफै सचेत हुनु पर्यो, किन रोग लाग्यो भने त व्यक्तिगत रूपमा मलाई लाग्छ नि, सरकारलाई लाग्ने होइन भन्दाखेरि म बढी सचेत हुनु पर्यो होइन, अनुशासन त मैले राख्नु पर्यो होइन।
हो हो हजुर हजुर
त्यो चिज, त्यो प्रवृत्ति चाहिँ अलि नदेखिएकै हो हामीमा।
हजुर। अवश्य पनि। अब अलिकति नेपालमा रहनुभएका जुन कोरोना सङ्क्रमित कोभिड-19 सङ्क्रमितहरू अहिले सङ्ख्या के कति पुग्यो र तपाईँले समाचार मार्फत थाहा पाएको कुरा अहिले विश्वभरि हाम्रो दर्शकवृन्दहरूलाई जानकारी गराउनुहोस् होइन, र उनीहरूले स्वास्थ्य लाभ कसरी गरिरहनु भएको छ त्यो बारे अब हामीभन्दा धेरै जानकार त्यहाँ तपाईँ काठमाडौँमै रहनुभएकोले थाहा हुनसक्छ र कृपया अहिले अब विश्वभर हेरिरहनुभएका दर्शकवृन्दहरूलाई त्यो कुरा अलिकति जानकारी गराउनुहोस्, कति सङ्ख्यामा अहिले सङ्क्रमित भइसक्नुभयो र उहाँहरूको अवस्था कसरी चलिरहेको छ त्यो बारे अलिकति बताइदिनुहोस् त।
अब अहिले सरकारले जानकारी गराए अनुसार चाहिँ 6 जना सङ्क्रमित देखिएको भन्ने हो। 6 जनामा 1 जना चाहिँ पूर्ण रूपमा निको भइसकेको र बाँकी 5 जना चाहिँ उपचाररत हुनुहुन्छ। त्योभन्दा बाहेक सङ्क्रमित भनेर देखिएको छैन र सरकारको तर्फबाट आधिकारिक रूपमा केही पनि कुरा आएको छैन। तर हामी ढुक्क भएर बस्ने अवस्था चाहिँ किन छैन भन्दाखेरि हामी एउटा लामो के अरे खुला सीमा छ हाम्रो। त्यो खुला सीमाको कारणले गर्दाखेरि त्यहाँबाट आउने जाने क्रम सुरु अहिले त पूर्ण रूपमा बन्द छ, तर सुरुको चरणमा चाहिँ आउने जाने क्रम जुन थियो त्यसमा प्रपर त्यो चेक जाँच गर्ने संयन्त्र र अवस्था हामीसँग थिएन।
हजुर
त्यसले गर्दा यति नै हो भनेर हामीले त उही भन्न सक्दैनौँ, उही कामना मात्रै गर्न सक्छौँ सङ्क्रमित नहोस् भनेर। तर घोषित रूपमा चाहिँ 6 जना मात्रै हो, त्योभन्दा बाहेक अरू चाहिँ देखिएको छैन। 6 जना पनि 5 जना चाहिँ अब उपचाररत छन्। त्योभन्दा बाहेक चाहिँ अब उपचार नै नगरिकन थाहा नै नपाएको सङ्क्रमितहरू छन् भने त्यो चाहिँ जानकारीमा छैन र त्यो फेरि खतरनाक अवस्था पनि हो।
हजुर, हिजो कुनै न्युज पोर्टलहरूमा थाहा पाए अनुसार पोखरामा एकजना कोभिड-19 सङ्क्रमित चाहिँ पोजिटिभ आयो भन्ने कुरा चाहिँ न्युजमा छ र उक्त व्यक्तिको चाहिँ स्वाब पुनः जनस्वास्थ्य चाहिँ को जुन मन्त्रालय अन्तर्गतको उसमा चाहिँ टेस्ट गर्न पठाइएको छ भन्ने कुरा छ। यो बारे तपाईँलाई कतिको जानकारी छ?
होइन, अब अहिलेसम्म जानकारी भएअनुसार चाहिँ पोखरामा पोजिटिभ देखियो अनि यहाँ स्वाब काठमाडौँमा ल्याउँदाखेरि चाहिँ काठमाडौँमा चाहिँ नेगेटिभ देखियो भन्ने पढिरहेको थिएँ मैले पनि, होइन। अब आधिकारिक रूपमा चाहिँ आएको छैन त्यो पनि। फेरि अब अहिले कस्तो छ भने मिडिया समाचार पत्रहरू सबैको अहिले एकैचोटि विश्वास गरिहाल्ने अवस्था पनि छैन, सबै विश्वसनीय पनि छैन, होइन।
अवश्य पनि। हजुर हजुर,
त्यसले गर्दाखेरि अहिले हामीले विश्वास गरिहाल्ने भने त फेरि उही सरकारी निकायहरू नै होला र केही आधिकारिक र केही जिम्मेवार मिडियाहरू छन्, उनीहरूलाई चाहिँ अलिक विश्वास गर्न सकिने अवस्था छ। नभए सबै अनलाइनहरूको चाहिँ विश्वास गर्ने अवस्था चाहिँ छैन।
अवश्य पनि। अनि त्यो जति सङ्क्रमितहरूको अवस्था चाहिँ कस्तो रहेको छ त?
अनि उहाँहरू उपचाररत हुनुहुन्छ, जो नियन्त्रणमा छ त्यो चाहिँ।
त्यसको मतलब क्रिटिकल पोजिसनमा हुनुहुन्न उहाँहरू?
हुनुहुन्न।
अब अलिकति तपाईँले जानेको यो कोभिड-19बाट बच्ने केही टिप्सहरू, तपाईँले जानेको टिप्सहरू कृपया हाम्रो दर्शकवृन्दहरूलाई पनि बताइदिनुहोस् न।
होइन, यो त मैले बताउने भन्दा नि यतिखेर त यो यति धेरै प्रचार भएको छ अनलाइनदेखि लिएर टेलिभिजनहरूदेखि लिएर, होइन। यो आम पब्लिक चाहिँ अब यो बारेमा जानकार हुनुहुन्न भन्ने नै लाग्न छोडिसक्यो मलाई चाहिँ। तैपनि हामीले सबैभन्दा भनेको एउटा यो अनुशासनभित्र बसेर सामाजिक दूरी कायम राख्ने, सकेसम्म बाहिर नजाने, साथीभाइहरूलाई नभेट्ने, साथीहरूलाई घरमा पनि नबोलाउने, होइन, आफन्तहरूलाई घरमा नबोलाउने, कोही पनि कसैलाई घरमा पनि नबोलाउने, आफू घर बाहिर पनि नजाने।
हजुर
त्यसपछि घरमा बस्दाखेरि पनि यो हात धुने, सेनिटाइजरहरू प्रयोग गर्ने भन्ने त आम कुरा भइसक्यो। त्यो बाहेक अत्यावश्यक कामभन्दा बाहेक बाहिर नजाने। अब अत्यावश्यक भनेको के के भन्ने त त्यो त आफैले नै अब एउटा चाहिँ अनुशासन बनाउनु पर्यो, के गर्दाखेरि बाहिर निस्किने भन्ने कुरा चाहिँ त्यो एउटा लिमिटमा बसेर अब यो कति समयसम्म जान सक्छ भन्ने स्योर त अहिले पनि देखिएको छैन, यो लम्बिन पनि सक्छ।
हजुर,
हामीलाई अहिलेसम्म चाहिँ चैत्र 25 गतेसम्म भनिएको छ लकडाउन, सम्भवतः त्यो अझै बढ्न पनि सक्ला, होइन। त्यसले गर्दाखेरि त्यो अवधिभरि चाहिँ अत्यन्त संयमित भएर बस्नु नै कोभिड-19सँग लड्ने सबैभन्दा मुख्य अस्त्र भनेकै त्यही होला सायद।
अवश्य पनि। हाम्रो देवमानजीले केही क्वेसन गरिरहनु भएको छ। देवमानजी, के हाम्रो क्वेसन राख्नुहोस् न। हाम्रो
मेरो क्वेसन त अब धेरै छ साथीलाई, विशेष गरी अब मित्रलाई अलिकति फेरि हाम्रो पर्सनलतिर जाउँ होला। अनि राजेन सर, के छ हाम्रो धरानको हाम्रो साथीहरू, पुरानो हाम्रो क्लासमेट साथीहरूको के छ हालखबर, कहाँ छ के छ, यसो अपडेट हुँदैछ कि छैन?
होइन, हुँदैछ। केही साथीहरू नियमित अपडेटमा देख्छु म। हाम्रा केही साथीहरू अहिले नगरपालिकाको जिम्मेवार पदमा हुनुहुन्छ, हामीसँगै पढ्नुभएका साथीहरू वडा समिति वडा कार्यालयहरू मार्फत भर्खरैको निर्वाचनमा निर्वाचित भएर आउनुभएका साथीहरू पनि हुनुहुन्छ।
हजुर
उहाँहरूको अपडेटहरू हेरिरहेको छु म। जस्तै वडा नम्बर 3 मा विकास बनेपाली हुनुहुन्छ, वडा नम्बर 8 मा राम थापा हुनुहुन्छ, अनि त्यसपछि नगरपालिकामै केही स्टाफहरू हुनुहुन्छ हाम्रा चाहिँ साथीहरू, उहाँहरूबाट अपडेट चाहिँ भइरहेछ। उहाँहरू राहत वितरणदेखि लिएर यो कोभिड-19 को जनचेतना कसरी चाहिँ फैलाउने भन्ने क्रियाकलापहरूको बारेमा अपडेट गरेर राख्नु भएको छ। र उहाँहरूलाई मैले पनि बारम्बार के भन्ने गरेको छु भने जनचेतना फैलाउने र उहाँहरूलाई राहत वितरण गर्ने यी सब कुरा हाम्रो दायित्वभित्र त हो, तर त्यो सँगसँगै पर्सनल आफ्नो लगायत उहाँहरू समेतको सुरक्षा पनि महत्त्वपूर्ण हुन्छ होला। किनभने हामी अहिले को सङ्क्रमण छौँ वा छैनौँ भन्ने कुरा चाहिँ बाहिर आँखाले देखिँदैन। त्यसले गर्दाखेरि सबैजना सचेत भएर त्यो काममा चाहिँ राहत वितरणदेखि लिएर उहाँहरूलाई जनचेतना फैलाउने जुन घर दैलो जस्ता कार्यक्रमहरू गरिराख्नु भएको छ, त्यसमा सबै साथीहरू सचेत भएर गर्नुहोला भनेर म बारम्बार आग्रह पनि गरिरहेको छु।
अनि हाम्रो एकजना अब सजिलो भाषाले पुलिसै भनौँ होइन, हाम्रो साथी हुनुहुन्थ्यो नि एकजना सञ्जीव भण्डारी, उहाँ कहाँ के छ हौ?
ए हजुर, उहाँसँग चाहिँ मेरो सम्पर्क भएको छैन, अहिले सम्पर्क छैन।
कि लकडाउनमा कुद्दैछ?
उहाँ अहिले होइन, लकडाउनमै हो कि अस्ति नै चाहिँ एयरपोर्टमा हुँदाखेरि चाहिँ मेरो कन्ट्याक्ट भएको थियो होइन। अहिले चाहिँ पोस्टिङ सायद हेडक्वार्टरतिर हो कि कहाँ हो थाहा छैन, अहिले चाहिँ मेरो पनि सम्पर्क भएको छैन।
भनेपछि अहिले के डन्ठे कार्यक्रमतिर त सुरु यताउति लकडाउनको लागि लट्ठी बोकेर ग्याङ हिँडेर त्यस्तो काम त छैन नि होइन?
त्यस्तो छैन होला।
त्यो स्पेसली त्यो बाटोमा लकडाउन भएको बेलामा त्यो एउटा लामो, अब के जानु त्यसलाई चाहिँ उसको नाम त के थाहा भएन, एउटा लामो त्यो पेटकरी भन्ने कुरो छ नि, त्यो पेटकरी के त्यो भिडियोमा हामी हेर्छौँ त्यति मात्र हो कि बा प्रत्येक वडा वडा टोल टोलमै छ त्यो पक्र्ने, त्यो क्याच गर्ने?
अब पेटकडी।
छैन, होइन, त्यस्तो धेरै त पुगेको छैन, त्यो सामग्रीहरू पनि उपलब्ध पनि हुँदैन, छैन त्यस्तो।
त्यो चाहिँ अस्ति एउटा भिडियो देखेँ त्यति मात्र हो, त्यही एउटा मात्र हो।
होइन, एउटा मात्रै पनि होइन होला, तर एकदम त्यो एकदम छ्यापछ्याप्ती सबैतिर पनि छैन त्यो।
अनि कतिपय मान्छेहरूले चाहिँ त्यो पेटकडी लगाएको थियो नि, त्यो चाहिँ प्रत्यक्ष होइन, खालि त्यो डेमो मात्रै गरिएको हो भन्ने गरिएको छ। त्यो कतिको के सत्य हो? त्यो प्रत्यक्ष नै पक्राउ गरिएको हो कि डेमो मात्रै गराइएको हो त्यो?
होइन, त्यो चाहिँ ठ्याक्कै जानकारी त भएन मलाई अब यसरी भन्नलाई होइन। त्यो त्यस्तो एकदमै कडाइका साथ पनि गरेका छैन, सम्झाउने बुझाउने नै भइरहेको हो।
हजुर, अब अलिकति हामी तपाईँकै ब्याकग्राउन्डतिर पनि जान चाहन्छौँ। तपाईँ एउटा नाट्यकर्मी भएको हिसाबले नेपालमा अहिले नाट्यकलाको स्थिति कस्तो छ र यो तपाईँ एउटा यो नाटकको छाता संस्थामा रहेको हिसाबले आगामी कार्यक्रमबारे पनि सानो जानकारी गराउनुहोस् न।
अहिले ठ्याक्कै अहिलेको अवस्था भन्ने हो भने चाहिँ नाटकको गतिविधि पनि पुरै ठप्प छ लकडाउनको कारणले। जस्तो काठमाडौँमा 5-6 वटा थिएटरहरू छ नियमित रूपमा चल्ने, जहाँ नियमित रूपमा नाटक हुन्थ्यो।
हजुर
अहिले यो लकडाउनको कारणले त्यो सम्पूर्ण थिएटरहरू बन्दको अवस्थामा छ। त्यसपछि काठमाडौँ बाहिर पनि जहाँ नियमित नाटक भइरहेको थियो ती पनि बन्द छन् र अरूले जहाँ नाटक गरिरहेको थिए ती पनि सबै ठप्प नै छन्। तर त्यसका बावजुद पनि अहिले काठमाडौँको थिएटर मल भन्ने संस्थाले चाहिँ रेगुलर हरेक दिन 5 बजे यो भर्चुअल मिडियाबाट नाटक प्रसारण गरिरहेछ, भनेको फेसबुक लाइभबाट नाटक प्रदर्शन गरिरहेको छ त्यो संसारभरिका दर्शकहरूको लागि।
हजुर
र नाटक हेर्ने, आखिर घरमा बसेर पनि नाटक हेर्न सकिन्छ त्यहाँ फेसबुकमा लाइभ गरिसकेपछि भन्ने हिसाबले उहाँहरूले एउटा सुरु गर्नुभएको छ। त्यो राम्रो एउटा प्रयास छ र त्यसको दर्शक पनि राम्रै पाइराख्नु भएको छ उहाँहरूले, र दर्शकलाई पनि एउटा राम्रो नाटक हेर्ने अवसर प्राप्त भएको छ। हरेक दिन नयाँ नयाँ नाटकहरू उहाँहरूले देखाइराख्नु भएको छ। त्यसपछि शिल्पी थिएटर भन्ने अर्को एउटा संस्था छ, उसले आफ्नो पुरानो नाटकको भिडियोहरू अपलोड गरेर हेर्ने वातावरण तयार गरिदिनु भएको छ। त्यसै गरी मैले उदयपुरबाट देखिरहेको थिएँ, एउटा उदयपुरका साथीहरूले छोटो एउटा घरभित्रै बसेर तयार गर्न सकिने नाटक, त्यो 3 देखि 5 मिनटको नाटक घरमै तयार गर्ने र त्यसलाई भिडियो बनाएर चाहिँ पठाउने र त्यसको एउटा कम्पिटिसन गर्न गइराख्नु भएको छ उहाँहरू यो लकडाउनको यो अवसरलाई उहाँहरूले त्यसरी उपयोग गर्दै हुनुहुन्छ। र धेरैजसो साथीहरू चाहिँ यो बिचमा अध्ययन नै गर्ने, विभिन्न संसारभरिका नाटकहरू अध्ययन गर्ने, नाटकको ट्रेन्डहरू अध्ययन गर्ने, संसारमा नाटक कसरी भइरहेछ भने अध्ययन गर्ने, त्यसपछि लेख्ने जस्तो कामहरूमा नेपालको नाट्यकर्मीहरू यतिखेर त्यो काम गरिराख्नु भएको छ भन्दा यो समयको त्यसरी सदुपयोग भइरहेछ नेपाली नाटकमा। र सम्भवतः यो सकिएपछि, अब एक दिन त यो लकडाउन त सकिन्छ, सकिएपछि एउटा सृजनाको एउटा सृजनशील काम चाहिँ हामी त्यो सकिएपछि देख्न पाउँछौँ भन्ने अपेक्षा गर्न सक्छौँ।
हजुर हजुर,
जस आशावादी हुने ठाउँ छ।
अवश्य पनि। अब अलिकति यो सरकारकै कुरा गरौँ। अहिले यो स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ पिपिई खरिदमा व्यापक चाहिँ भ्रष्टाचार भयो भनेर जनगुनासो आयो र अन्तमा उहाँले त्यो जुन पिपिई खरिदको प्रक्रिया पनि रद्द गरेर अब सैनिकहरूलाई दिने भनेर भनिएको छ। यो के कति कुरा हो, कति सत्य कुरा हो, यो बारे तपाईँलाई जानकारी भएको कुरा अलिकति राखिदिनुहोस् न।
होइन, यो त सत्य नै हो। यो मिडियामा त अब राष्ट्रिय मिडियाहरू नै आएको छ, त्यो विश्वास, त्यसलाई त विश्वास गर्नै पर्ने हुन्छ। र सरकार आफैले पनि त्यो टेन्डर रद्द गर्नु नै त्यो चिजलाई बल पनि पुगेको छ, त्यसले प्रमाणित पनि गर्छ। र अब मलाई यो कुरा खड्किरहेको थियो, अहिले तपाईँले प्रश्न गरिदिनु भयो, एकदम ठिक गर्नुभयो। मलाई खड्किरहेको कुरा चाहिँ के भने सबैको आफआफ्नो रोल हुन्छ काम गर्ने।
हजुर।
सेनाको आफ्नै रोल छ, प्रशासनको आफ्नै रोल छ, सबैको आफ्नो रोल छ, त्यो रोल अनुसार काम गर्नुपर्छ। नेपालको धेरै चिजहरू अनि जब सरकारले गर्न असफल हुन्छ त्यस्तो कामहरू सेनालाई जिम्मा लगाउने एउटा ट्रेन्ड देखिएको छ। त्यो सर्वथा सैद्धान्तिक रूपमा, नीतिगत रूपमा त्यो अत्यन्त गलत कुरा हो। किनभने व्यावसायिक सेनाको आफ्नै काम छ, त्यो व्यावसायिक सेनाले गर्ने काम होइन यो। होला उसको क्षमता योग्यतामा प्रश्न उठाएको होइन, उसको इमान्दारितामा पनि प्रश्न उठाएको होइन, तर उसले गर्ने काम होइन यो, सेना काम होइन नि त।
हजुर
अब यहाँ हाम्रो तर नेपालमा धेरै कुराहरू हामी सेनालाई जिम्मा लगाउँछौँ। सेनाले अत्यन्तै इमान्दार भएर त्यसलाई के अरे पूर्ण पनि गरेको छ, त्यो उदाहरण पनि छ।
हजुर,
तैपनि यसो भन्दा भन्दै पनि उसको काम चाहिँ होइन यो। र अहिले यो स्वास्थ्य सामग्रीहरूमा जुन भ्रष्टाचारको कुरा आएको छ, यो त अत्यन्तै निन्दनीय कुरा हो। यस्तो बेलामा यो हामीले महामारीसँग चाहिँ एकदम तुरुन्तै जुझ्नुपर्ने बेलामा यो खाले खबर आउनु अथवा यो खाले प्रयास मात्रै हुनु, यो खाले सोच राख्नु त एकदम आपराधिक कुरा नै हो। यो सरकारले सक्यो भने अब हामीले कामना त सरकारसँगै गर्ने हो र गर्नुपर्ने ड्युटी पनि सरकारकै हो कि यस्तो कामलाई यथाशीघ्र बन्द मात्रै होइन कि त्यसमा संलग्न जोसुकै होस्, त्यसमा संलग्न सबैलाई कारवाहीको दायरामा ल्याएर कारवाही गर्नुपर्छ होइन। र त्यस पछाडि अब म सेनाकै अर्को कुरा के जोड्न चाहन्छु भने यो सबै चिज आखिर सेनाले गर्ने हो भने हाम्रो राज्यको संयन्त्रको कर्मचारी प्रशासनको काम के? सम्पूर्ण चिज सेनालाई दिए भइहाल्यो नि भन्ने एकातिरको कुरा छ भने अर्को भन्नेको के हो भने यो सबै चिजहरूले राजनीतिमा, प्रशासनमा सेनाको महत्त्वाकांक्षा बढ्न सक्छ, जुन भोलि हाम्रो लागि, यो लोकतन्त्रको लागि, हाम्रो संरचनाको लागि, यो संविधानको लागि घातक हुन सक्छ। त्यो चिज चाहिँ अब कति विचार गरेको छ थाहा छैन।
अवश्य पनि, किन भन्दाखेरि यो पिपिई खरिद भनेको चाहिँ अब एउटा व्यावसायिक काम हो र यो जनस्वास्थ्य मन्त्रालय अन्तर्गतको दायित्व हो, जबकि देशको रक्षा गर्नेलाई यो व्यापारतिर लगाइयो भने पक्कै पनि सैनिकहरूको चाहिँ अराजकता पनि बढ्न सक्छ भन्ने मलाई लाग्छ होइन। र खास गरेर यो पिपिई खरिद गर्ने काम सैनिकको हुँदै होइन भन्ने मलाई पनि लाग्छ। र तपाईँले अहिले जानकारी दिएअनुसार पक्कै पनि त्यो एउटा साँच्चै भन्ने भने नेपाल सरकारको अलिकति गलत प्रक्रिया भइरहेछ र यसमा पनि ठुलो जनगुनासो आइरहेछ। तपाईँलाई कस्तो लागिरहेछ? कतिपय जनताहरूले यो काम चाहिँ पिपिई खरिद चाहिँ जनताले के अरे सेनाले गर्नुहुन्न भनेर भनिरहेछ, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
होइन, वास्तवमा गर्नै हुँदैन। सेनाको पनि कस्तो देख्यो भने नि, व्यावसायिक सेनाले के के गर्ने र के के नगर्ने भन्ने कुरा त सेना सैनिक ऐनमा लेखिएको पनि होला। र अब सरकारले जिम्मा दिएको के के काम गर्ने त, सरकारले दिएको जे पनि काम चाहिँ सेनाले गर्ने हो त।
होइन। भन्दाखेरि सेनाको नेतृत्वले पनि यस्तो चिजहरूमा यो काम गर्ने र यो काम नगर्ने भन्ने चाहिँ राख्नुपर्छ होला। अब अहिले त कस्तो देखियो भने यो पार्ट चाहिँ कस्तो हो भने फेरि यो घुमेर कहाँ जान्छ भन्दाखेरि यो संसारभरि ग्लोबलाइजेसनको एउटा पार्ट हो यो भन्ने मलाई लाग्छ व्यक्तिगत रूपमा। किन भन्दाखेरि ग्लोबलाइजेसनको एउटा चाहिँ मूल उद्देश्य के हो भने राज्य संयन्त्रलाई राज्यको पकडबाट टाढा लिएर जाने अथवा राज्यलाई राज्यको कुनै पनि निकायमा उसको पकडबाट चाहिँ उसको त्यो चिजहरू हटाउँदै लिएर जाने एउटा ध्येय चाहिँ ग्लोबलाइजेसनको पनि हो। अब राज्य संयन्त्र कमजोर हुँदै जाने र त्यसको अरू निकायहरू चाहिँ बलियो हुँदै जाने अथवा राज्यको मूल पकडबाट त्यो निकायहरू छुट्दै जाने, त्यो एउटा चलखेलको एउटा अङ्ग हो यो। वास्तवमा यो कसरी बुझ्नु भएको छ सबैले होइन?
हजुर हजुर,
र यसो गर्दाखेरि राज्य बलियो हुँदैन, राज्य कमजोर हुँदै जान्छ। र हामी राज्य कमजोर हुँदै गइसकेपछि के हुन्छ भन्दाखेरि राज्यमा हाम्रो कसैको पनि पकड हुँदैन। त्यतिखेर यो सम्पूर्ण पकड हाम्रो हातबाट गुम्छ र अर्को हातमा जान्छ। त्यो अर्को हात भनेको चाहिँ त्यो देशी विदेशी शक्तिहरू हुन सक्छ र जुन दिन हाम्रो हातबाट त्यो सबै फुस्किएर जान्छ अनि हामी के पनि रहँदैनौँ क्या वास्तवमा त्यसपछि चाहिँ।
अवश्य पनि। अब अलिकति हामी कार्यक्रमको अलि अन्तिम चरणमा छौँ र नेपालमा लकडाउनले भारतबाट नेपाल छिर्न खोज्ने मान्छेहरू जो लकडाउनले सीमामै अलपत्र परेको खबरहरू आइरहेछ र यहाँबाट नेपालबाट भारत जाने जति पनि भारत निवासीहरू चाहिँ छिर्न पाइरहेको छैनन् भन्ने सुनिएको छ। र कतिपय चाहिँ अस्ति सामाजिक सञ्जालहरूमा आयो कि यो कर्णाली नदीमा चाहिँ हाम फालेर यता नेपाल छिरेको र उहाँहरूलाई नाङ्गै भुतुङ्गै चाहिँ मिडियामा निकालेको जनगुनासोहरू पनि आइरहेको छ होइन। र अनि यो सामाजिक सञ्जालमै कतिपय ठाउँमा चाहिँ नेपालीहरूलाई चाहिँ बोर्डर पास गरेर नेपालभित्र छिराइएको कुराहरू पनि आइरहेको छ र कतिपय खेतमै बास भएको, क्वारेन्टाइनको त अब त्यहाँ कुरै छोडिदिउँ, 3 दिनदेखि खानै नपाएको स्थितिहरू पनि चाहिँ समाचारमा आइरहेछ। यो विषयमा तपाईँ कति जानकार हुनुहुन्छ?
होइन, यो सबै मैले मिडियामा हेरिरहेको छु, तर यो हेरिराख्दाखेरि यसमा मेरो चाहिँ भनाइ के हो भन्दाखेरि एउटा अघि तपाईँले भन्नुभयो प्रहरीको जुन भाटा कारवाही, त्यसपछि अहिले जुन तपाईँले भन्नुभयो त्यो महाकाली नदी तरेर आउने नेपाली नागरिकलाई नाङ्गै घुमाइयो, यसले सबभन्दा पहिला कुरा हाम्रो प्रहरीको स्कुलिङ कस्तो छ भन्ने कुरा प्रष्ट देखाउँछ, अरू केही भनिराख्नै पर्दैन। र प्रहरीमा कस्तो खाले स्कुलिङ हुँदो रहेछ र त्यही चिजको चाहिँ रिफ्लेक्सन हो अहिले देखिएको भनेको।
हजुर
त्योभन्दा ज्यादा प्रहरीको बारेमा हामीले कुनै परिभाषा कुनै केही कुरा भन्न जरुरी नै छैन।
हजुर,
त्यसबाहेक सीमाभन्दा पारिरहेका नेपालीहरू जति पनि छन् उनीहरूको माग के मात्रै हो अथवा उनीहरूले भनेको के मात्रै हो भन्दा, ए बाबा यो महामारीको समयमा यो सङ्कटपूर्ण अवस्थामा हामी हाम्रो देशमा आउन चाहन्छौँ भनेको मात्रै त हो नि, उनीहरूले ठुलो अपराध त गरे होइन त त्यो।
हो, पक्कै पनि।
अनि के को आधारमा प्रहरीले उनीहरूलाई नाङ्गै घुमाउँछ होइन, कुन कानुनको आधारमा उनीहरूलाई दण्डित गरिएको र सजाय गरिएको हो? एक। अर्कोतिर चीनबाट विमान चार्टर गरेर विद्यार्थीहरू लिएर आउने सरकार, त्यहाँ चाहिँ सचिवका छोराछोरी अथवा काठमाडौँका ठालुका छोराछोरीहरू चीनमा पढ्थे, उनीहरूलाई चाहिँ विमान चार्टर गरेर नेपाल लिएर आउने, अनि भारतमा गएर काम गरेर चाहिँ श्रम गर्ने, दैनिक मजदुरी गर्ने नेपालीहरू जो चाहिँ यो विकटपूर्ण अवस्थामा चाहिँ सङ्कटपूर्ण अवस्थामा घर आउँछु भन्नेहरूलाई चाहिँ सिमानामा रोकेर राख्नु भनेको दुई खाले चरित्र राज्यले जुन प्रदर्शन गरिरहेको छ यो अत्यन्तै निन्दनीय छ, त्यो हुनु हुँदैन होइन। घर आउन चाहनेलाई सकुशल व्यवस्था गरेर सुरक्षित व्यवस्था गरेर आएर ठिक छ उनीहरू सङ्क्रमित हो भने क्वारेन्टाइनमा राख्न सक्छ सरकारले होइन। सिमानामा अलपत्र पारेर छोड्ने चाहिँ राज्यको दायित्वभित्र पर्दैन। त्यो चाहिँ राज्यले कुनै पनि व्यवस्था गरेर त्यसलाई यथाशीघ्र देशभित्र ल्याएर सङ्क्रमित छन् भने क्वारेन्टाइनमा राख्ने, सङ्क्रमित छैन भने राख्नुपर्छ भने आइसोलेसनमा राख्ने, त्यो छैन भने उनीहरूलाई घर जाने व्यवस्था गरिदिने।
होइन? त्यसले गर्दा त्यो खाले चरित्र, राज्यको अलिकति चरित्र, प्रहरीको चरित्र, प्रशासनको चरित्र चाहिँ राज्यले जसरी व्यवहार गर्नुपर्ने त्यो चाहिँ देखिएको छैन। त्यो चाहिँ एकदम निन्दनीय छ, त्यसको त जति निन्दा गरे पनि कम हुन्छ।
हजुर, अब धेरै कुरा तपाईँले नेपालबाट जानकारी दिनुभयो। अहिले यो Hong Kong Nepal connection, live connection, NHDT live कनेक्सनमा तपाईँले धेरै कुरा जानकारी गराउनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। र अब यो जाँदा जाँदै कार्यक्रमको अन्तिम चरणमा हाम्रो विश्वभर यो अहिले लाइभमा, युट्युब लाइभमा हुनुहुन्छ, युट्युब लाइभमा हुनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई केही आफ्नो सानो भनाइ राखिदिन यहाँलाई अनुरोध गर्दछु म।
यतिखेर त हामी अब कोभिड-19कै कुरा गरिरहेका छौँ। यो बेलामा ज्यादा उत्तेजित हुन जरुरी छैन, ज्यादा त्रसित हुन पनि जरुरी छैन। संयमित हौँ, सामाजिक दूरी कायम राखौँ। मैले धरानको भिडियोहरू हेरिरहेको थिएँ, त्यहाँ वडा कार्यालयहरूले सागसब्जीहरू बिक्री वितरण गर्ने व्यवस्थापन गर्नुभएको छ। त्यहाँ मान्छेहरूको भिड लागिरहेछ, तछाड मछाड गरिरहेछ। तर त्यस्तो अवस्था पनि होइन, होइन? त्यस्तो अवस्था होइन। त्यसरी हामी त्रसित हुन पनि जरुरी छैन र उत्तेजित हुन पनि जरुरी छैन। सबैभन्दा संयम जरुरी छ। संयमित रहौँ, एउटा दूरी कायम राखौँ, अनुशासन कायम राखौँ। त्यति भयो भने हामी कोभिड-19लाई परास्त गर्न सक्छौँ, सुरक्षित रहन सक्छौँ। हामी एकजना व्यक्तिको, धेरै पर्दैन, मात्र एकजना व्यक्तिको गल्ती वा कमजोरीले हामी ठुलो विपत्ति निम्त्याउन सक्छौँ। त्यो चाहिँ हेक्का राखौँ भन्न चाहन्छु।
हजुर, अन्त्यमा हाम्रा NHDT टिभीका प्रोप्राइटर देवमान तुम्बाहाम्फेको सानो एउटा क्वेसन रहेको छ, त्यो पछाडि हामी बिदा हुनेछौँ।
हजुर, मेरो सानो क्वेसन त होइन, मेरो त जहिले ठुलै क्वेसन हुन्छ। तर भन्दा भन्दा हाम्रो राजनजीको स्माइल चाहिँ अहिले एकदम राम्रो देखियो, होइन? अनि अब अनि यो हाम्रो कार्यक्रम हामी कन्टिन्यू गर्नेछौँ र यहाँहरूलाई म भन्दछु, हाम्रो अब हङकङ र नेपालमा रहेको हाम्रो अरू मिडियाकर्मी, अरू साथीहरूलाई म तपाईँलाई इन्भल्भ गराएर चाहिँ यहाँ मार्फत तपाईँहरू हामी इन्टरेक्ट हामी गराउनेछौँ। र भन्दै अब हाम्रो दोस्रो एपिसोड चाहिँमा चाहिँ हामी तपाईँहरू समक्ष क्रान्ति सुब्बा, हङकङभित्रको एउटा पुस्तक उहाँले लेख्नु भएको छ। उहाँले भोलि यसको दोस्रो हाम्रो भाग चाहिँ भोलि मलाई लाग्छ दिउँसोतिर हुन्छ होला, तपाईँलाई म इन्फर्म गर्छु। उहाँले तपाईँ यो हाम्रो सिरियलको चाहिँ दोस्रो सिरियल उहाँले गर्नुहुन्छ। भन्दै हाम्रो यहाँ हाम्रो राजन सरलाई चाहिँ होइन बाई बाई गर्न चाहन्छु होइन, भन्दै अब फेरि कन्टिन्यू गरौँ। अनि भन्दै हाम्रो टङ्क दालाई आजको दिन चाहिँ क्लोजतिर लाग्नु पर्ला।
हजुर,
हजुर, यहाँलाई यो आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद। मेरो पनि अब यो समयको यस्तै राम्रो सदुपयोग गर्ने अवसर पाइयो। यो अवसरको लागि तपाईँहरू दुवैजना मित्रहरूलाई मेरो एकदम धेरै धेरै धन्यवाद। यो कनेक्सन जारी रहोस्।
हस् त, नमस्कार यहाँलाई।
नमस्कार।
हजुर, नमस्ते।
हजुर, यति भन्दै अहिले यो NHDT टिभीको युट्युब लाइभ हेरिरहने सम्पूर्ण दर्शकवृन्दहरूलाई आजको कार्यक्रम समाप्त भएको हामी घोषणा गर्छौँ। र आजको कार्यक्रम प्रस्तुता म टङ्क सम्बाम्फे, मेरो सहकर्मी NHDT टिभीका प्रोप्राइटर देवमान तुम्बाहाम्फे र यस NHDT टिभीका स्टेसन म्यानेजर सुभाष राई, हामी एकसाथ बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते, अर्को भेटसम्मलाई।
नमस्ते, नमस्ते।